गरिब लक्षित कार्यक्रमहरू जहाँ गरिबी सकेसम्म छिटो निभाउन सकियोस्, अनुदानलाई बिचौलियाहरूले खाने विषय नबनाएर विकास र वास्तवमा लक्षित समूहमा पुग्ने विकास गर्ने गरी अनुदान सहयोग सहायतालाई परिचालन गर्ने, त्यस अनुसारका कार्यक्रम र योजनाका साथ वास्तवमै गरिबी निवारण गर्ने र सामाजिक परिवर्तन र रूपान्तरण देखिने गरी, अनुभूत हुने गरी ल्याउने, त्यस पक्षमा हामी काम गरिरहेका छौँ। हामी हाम्रो देशलाई भिखमंगा मुक्त देश बनाउँछौँ छिटै नै। हामी हाम्रो देशलाई सडक मानव मुक्त बनाउँछौँ। दुख पाएर बेसहारा भएर सडकमा कोही देखिन पर्दैन, देखिन हुँदैन। र म आग्रह गर्न चाहन्छु, सडकमा यदि कोही बेसहारा अलपत्र स्थितिमा देखिन्छ भने त्यो सरकारलाई त्यस्तो कुराको जानकारी दिनुहोस्, सरकारले त्यसको व्यवस्था गर्छ। कोही पनि मान्छे मान्छे भएर आवास नपाएर, खान नपाएर, बेसहारा भएर सडकमा गर्मी वा ठन्डीमा बेवारिसे अवस्थामा बस्न यस सरकारले दिँदैन। यस सरकारले त्यस्ता कुराहरूको व्यवस्था गर्छ। एकातिर यी लोक कल्याणका कामहरू गर्छ, अर्कातिर विकास निर्माणका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। यसै प्रसङ्गमा हरेक दिन नेपाल एक कदम अगाडि मैले नारा दिएको छु, हरेक दिन एक कदम अगाडि।